यस देशलाई अब विकासको बाटोमा लान, सुशासनको बाटोमा लान, शान्तिको बाटोमा लान, स्थिरताको बाटोमा लान, भ्रष्टाचार नियन्त्रणको बाटोमा लान अब राष्ट्रिय एउटा सुदृढ राष्ट्रिय शक्ति, बलियो राष्ट्रिय शक्ति आवश्यक छ। त्यो अरू कसैबाट हुन सक्नेवाला छैन। त्यो एमाले हो। एमालेबाट अहिले गठबन्धनले विभिन्न प्रकारका सर्वे भन्दै परिणामहरू छुस्स छुस्स बाहिर ल्याइरहेका छ। यसले गरेको सर्वे, उसले गरेको सर्वे, उसले गरेको सर्वे, उसले गरेको सर्वे र एमालेलाई कङ्ग्रेसको हाराहारीमा देखाउने कोसिस भइरहेको छ। काङ्ग्रेसको हाराहारीमा सिट ल्याउँछ एमाले, काङ्ग्रेसको हाराहारीमा भोट ल्याउँछ एमाले भन्ने त्यो इम्प्रेसन दिन खोजिएको छ। म हाम्रो साथीहरूलाई भन्न चाहन्छु, त्यो कुरा गलत हो। नेकपा एमाले अहिले कङ्ग्रेसको हाराहारीमा होइन, सानो मार्जिनले होइन, अत्यधिक मार्जिनले कङ्ग्रेसभन्दा अगाडि हुन्छ।
जनताले बुझेका छन् र त्यो विषयहरूलाई साकार पार्नको लागि जनताको साथ समर्थन एमाले पाउँछ। एमालेको विजय सुनिश्चित छ। यो स्थानीय तहको निर्वाचनमा एउटा मनोवैज्ञानिक त्रास गठबन्धनको नाममा खडा गरिएको थियो, तर त्यो त्रासका पर्दाहरू च्यातचुत भए र त्यसबेला पनि नेकपा एमाले नेपाली जनताको सर्वाधिक लोकप्रिय मत प्राप्त गर्ने पार्टी बन्यो, यो यहाँहरूलाई थाहा छ। र अहिले हामी त्यसबेलाका कमी कमजोरी र मनोवैज्ञानिक त्रासको जुन एउटा वातावरण थियो त्यो पनि छैन र हामीहरू यसपटक हाम्रा एजेन्डाका कारणले मुलुकमा राजनीतिक स्थायित्व चाहिन्छ भन्ने जुन हामीले जोड दिएका छौँ, राष्ट्रिय हितको रक्षा, सुशासन, आर्थिक विकास र समृद्धिका जुन मुद्दा उठाएका छौँ।